नमस्कार, हिट नेपालको चियो चर्चामा विजय आवाजको आज पनि धेरै धेरै स्वागत छ। दर्शकवृन्द, नेपाली सिनेमा इन्डस्ट्रीमा अजीब छ, प्रचार त गर्ने तर कसरी प्रचार गर्ने भन्ने कुराको भ्याउ नै नेपाली फिल्मका निर्माताले पाउँदैनन्। अब एउटै कलाकार छन्, लगातार एक दिन पनि नबिराएर तीन तीनवटा नयाँ फिल्मको पोस्टर यहीँ रिलिज हुन्छ। दर्शक कन्फ्युज हुन्छन्, लौ न यो कलाकारको कुन चाहिँ सिनेमा आउन आँटेको हो, कुन चाहिँ सिनेमाले दर्शकलाई तान्ने हो, कुन चाहिँ सिनेमा हेर्ने हो, कुन सिनेमामा कुन कलाकार कसरी आउन लागेका हुन्, दर्शक कन्फ्युज। अब एउटै कलाकारको सिनेमा जुन्ने कुरा त नयाँ हुँदै भएन, उदाहरण हेर्नुहोस् त कति धेरै छन्। अर्कोतिर फेरि नेपाली सिनेमाको प्रचार गर्ने क्रममा कमसेकम एउटा कलाकारको एउटा प्रचार सामग्री आयो भने केही समय ग्याप लिएर अर्को प्रचार सामग्री सार्वजनिक गर्दा हुन्छ। तर यहाँ हरेकलाई हतार छ, हरेकलाई समाचार चाहिएको छ। समाचार पनि के, दिमागमा सिनेमा सोच्यो भने पनि समाचार चाहिएको छ। हरेकलाई मेरो समाचार आउनु पर्यो, मिडियामा न्युज आउनु पर्यो, म चर्चित हुनु पर्यो। त्यसको लागि कमसेकम समय लिने र त्यसपछि गएर चाहिँ समय लिएर बिस्तारै प्रचार गर्ने, मेरो समय आउँछ अनि गर्छु भन्ने छैन। हतार छ हतार। आज पनि त्यही कलाकार, भोलि पनि त्यही कलाकार, पर्सि पनि त्यही कलाकार, दर्शक वाक्क हुन्छन्, लौ न कुन चाहिँ फिल्म आउन आँटेको भन्ने कुरा दर्शकलाई कन्फ्युज हुने अवस्था छ। त्यस कारणले गर्दा निर्माता महोदय, निर्देशक महोदयहरूलाई मेरो आग्रह छ, कमसेकम यस्तो कुरामा ध्यान पुर्याउनुहोस्। आफ्नो सिनेमाको रिलिज मिति अलि पछाडि छ भने हतार नगर्नुहोस्। अर्को सिनेमाको कन्टेन्ट आइरहेको छ, सेम कलाकार छ भने केही समय ग्याप लिनुहोस्। तर त्यस्तो हुँदैन, यहाँ सबलाई हतार छ, सबलाई समाचार, सबलाई ब्रेकिङ न्युज चाहिएको छ। यो खालको अवस्था नेपाली सिनेमा इन्डस्ट्रीमा छ। त्यस कारणले गर्दा दर्शकहरू लौ न यो सिनेमा त रिलिज भइसकेको होइन र, लौ न यो कलाकारको सिनेमा त अस्ति हेरेको होइन र भनेर भन्नुपर्ने दोधारे अवस्थामा दर्शक पनि छन्। त्यसले गर्दा सिनेमाको व्यापार गतिलो हुँदैन। कहिलेकाहीँ सिनेमाहरू दर्शक झुक्किँदा पनि नचलेका उदाहरण छन्। यो कुरामा चाहिँ गम्भीर हुन मेरो मेकरहरूलाई आग्रह छ, हतारले होइन, बिस्तारै फिल्म बनाउनुहोस्, राम्रो सिनेमा जहिले पनि चल्छ। यो कुरा चाहिँ सोच्नुहोला। यही आग्रह सँगसँगै आउनुहोस्, आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। दर्शकवृन्द, नायक पल शाहले चलचित्र महाराजधिराज छाडे। नायक पल शाहले महाराजधिराज छाडेको कुरा हिजो बेलुका सनसनी रूपमा फैलियो। कतिपयले भने पल शाहले महाराजधिराज छोडे, कतिपयले भने पल शाहलाई महाराजधिराजको टिमले निष्कासित गर्यो। खबरहरू यसरी आएका थिए। अब कुरोको चुरो के हो म तपाईँलाई वास्तविकता बताउँछु, किनकि हामीले वास्तविकता भन्नुपर्छ, चियो चर्चा त्यसअनुसार अगाडि बढ्छ। तपाईँलाई थाहा नै छ, पल शाहले महाराजधिराज साइन गरेपछि पलको एउटा एआई फोटो सार्वजनिक भएको थियो, जुन त्यो नाङ्गो फोटो थियो, न्याकेट फोटो थियो, त्यसले खुबै चर्चा पायो। र यो सिनेमाको छायाङ्कन जेठबाट सुरु भइसक्नुपर्ने, जेठको 1-2 गतेबाट सुरु भइसक्नुपर्ने हो, तर सिनेमाको छायाङ्कन सुरु हुन सकेन। बरु निर्माण टिमले कलाकार अनुबन्धित गरेको खबरहरू हरेक दिन जसो सार्वजनिक गर्यो। एक हप्ता बिराएर नयाँ नयाँ कलाकार सार्वजनिक भए र भिडियो बनाएर सार्वजनिक गरियो। दर्शकवृन्द, अब के भयो भन्नुहुन्छ भने सिनेमाको रिलिज मिति तोकिएको थियो फुलपातीमा, तर असार लाग्ने बेला भइसक्यो, सिनेमाको छायाङ्कन त के वर्कसप पनि सुरु हुन सकेको छैन। र पल शाहसँग यसको निर्माण टिमले जुन खालको सम्झौता गरेको थियो त्यसलाई अन्त्य गर्ने घोषणा गर्यो। अन्त्य गर्ने घोषणाको मुख्य कारण चाहिँ पल शाहले समय दिन नसक्नु हो। पल शाह कहिले महोत्सव, कहिले विदेश कार्यक्रम, कहिले म्युजिक भिडियोमा बढी व्यस्त बने। मैले पललाई बारम्बार सुझाव दिँदै आएको छु, तपाईँले फिल्ममा अलि बढी फोकस गर्नु पर्यो भनेर, तर पललाई महोत्सव र म्युजिक भिडियो नै प्यारो छ। अब यता पलले समय दिन नसकेपछि यसको निर्माण टिमले विशेष गरी सिनेमाबाट पल शाहसँग जुन सम्झौता गरिएको थियो त्यो सम्झौतालाई रद्द गर्ने निर्णय गर्यो। यता पल शाहले चलचित्र एनिमाया बनाउँदैछन् र एनिमाया भन्ने सिनेमाको लागि समय दिनुपर्ने कारण देखाउँदै पल शाहले महाराजधिराजबाट बाहिर निस्कनु परेको जानकारी गराएका छन्। एउटा कारण त्यो पनि होला, किनकि असारमा चलचित्र महाराजधिराजको छायाङ्कन सुरु हुने र साउनमा जसरी पनि एनिमायाको छायाङ्कन गर्नुपर्ने बाध्यता छ भनेर पल शाहले स्ट्याटस लेखेका छन्। अब म तपाईँलाई बताउँछु, एउटा कलाकारले सिनेमा साइन गरिसकेपछि त्यो सिनेमालाई समय दिन नसक्नु उसको व्यावसायिकताभन्दा बाहिरको कुरा भयो र तोकिएको मितिमा उक्त सिनेमा छायाङ्कनमा लान नसक्नु फेरि के हुन्छ, निर्माण टिमको कमजोरी हो। र आफ्नो सिनेमा छ भनेर अर्को सिनेमालाई छोड्नु फेरि कलाकारको व्यवस्था नदेखेको देखिन्छ। यसरी हेर्दा यहाँ के स्पष्ट रूपमा बुझ्नुपर्ने कुरा के छ भने महाराजधिराजको टिमले पनि तोकिएको मितिमा सिनेमाको छायाङ्कन गर्न सकिरहेको थिएन, अर्कोतिर पलले पनि समय दिन सकिरहेका थिएनन्। त्यस कारणले गर्दा दुवैजनाले सहमतिमा यो सिनेमा छाडे। अब तपाईँलाई जानकारी गराउँ दर्शकबिन, विशेष गरी यो सिनेमा पलले छोडेपछि के हुन्छ त भन्ने प्रश्न उठेको छ। अब असारबाट यो सिनेमाको छायाङ्कन सुरु हुन्छ भनिएको छ, तर विशेष स्रोतले मलाई दिएको जानकारी अनुसार सिनेमाबाट अरू साइन गरेका केही कलाकारले पनि हात झिक्दैछन् भन्ने मैले सुनेको छु।
त्यो खबर पनि केही समयपछि आउला। यो परिच्छेद सेनको महाराजधिराज भन्ने सिनेमा बन्ने भनेको धेरै समय भयो। उनले थुप्रै कलाकारलाई यो फिल्मको स्टोरी सुनाएका पनि हुन्, तर सिनेमा सुरु हुन सकिरहेको थिएन। अब पलले नै मुख्य रूपमा फिल्म छाडेपछि सिनेमा निर्माण अन्यलमा बनेको छ, तर यो स्टोरी मिठो छ, यो सिनेमा बन्नुपर्छ। म अझै पनि के भन्छु भने जुन यो स्टोरी छ त्यसको लागि त पलले निकै धेरै मेहनत गर्नुपर्ने थियो। उनले त आफ्नो शरीरमा हड्डी र छाला मात्रै बाँकी राख्नुपर्छ। यो सिनेमाको कथा सुनेको कारणले गर्दा यति भन्न सक्छु, त्यति धेरै मेहनत यो सिनेमाको लागि पल शाहले गर्नुपर्ने अवस्था थियो। के पलले त्यो मेहनत गर्न सक्थे त? मलाई लाग्छ पलसँग त्यो समय थिएन। त्यस कारणले गर्दा कहिलेकाहीँ यो खालको सम्झौता रद्द भएको जुन डिसिजन छ त्यो डिसिजन सही हुन पनि सक्छ, तर अर्को कलाकार को लिन्छ यसको निर्माण टिमले भन्ने कुरा चाहिँ मुख्य छ। पल शाहले सिनेमा छाडे दर्शकवृन्द। अब यो पलको फिल्म छाड्ने निकाल्ने जुन क्रम छ त्यो क्रम बढेको छ। यसरी बढ्दा कलाकारको जुन एउटा इमेज छ त्यो इमेज चाहिँ पोजिटिभ बन्दैन। पलजी ध्यान दिनु होला। दर्शकवृन्द, नायक पल शाहले सिनेमा छाडेपछि यसको निर्माण टिम अझ भनौँ यसका निर्देशक परिच्छेद सेनले एउटा भिडियो हाल्दै स्ट्याटस लेखे। उनको स्ट्याटसमा के छ भन्दाखेरि विशेष गरी कुनै पनि सिनेमा कुनै पनि कलाकारले यति धेरै ध्यान दिएर यति धेरै समर्पित भएर गर्नुपर्छ कि म अरू काम छोडेर यो फिल्म गर्छु भन्ने अवस्था सिर्जना हुनुपर्छ। आफ्नो सबै काम सक्छु अनि बल्ल तिमीलाई समय दिन्छु भनेर भन्यो भने त्यो कलाकारले त्यो फिल्ममा गतिलो काम गर्न सक्दैन भन्ने आशय परिच्छेद सेनको छ। उनले कसैको नाम त लिएका छैनन्, तर परिच्छेद सेनले घुमाउरो पारामा पल शाहले समय दिन नसकेको भन्ने कुरालाई इङ्गित गरेका छन् दर्शकगण। र परिच्छेद सेनको यो पात्र मैले अघि पनि भने कि यो पात्रले यति धेरै मेहनत गर्नुपर्छ यो क्यारेक्टरको लागि, सायद त्यो मेहनत गर्छु भनेरै पल शाहले सिनेमा साइन गरेको हुनुपर्छ। तर अहिले अवस्था बदलियो, त्यस कारणले गर्दा पलले सिनेमा छाडे। परिच्छेद सेनले कलाकार सबै राम्रा हुन्छन्, सबैले राम्रो अभिनय गर्छन्, तर कुनै कुनै प्रोजेक्टमा कलाकारले त्यो फिल्ममा काम गर्छु भनेपछि यसरी आफूलाई समर्पण गर्नुपर्छ कि त्यो कलाकारले अरू काम सकेपछि तिमीलाई समय दिन्छु वा अरू काम सकेपछि तिम्रो काम गर्छु भन्नुभन्दा पनि मेरो अरू काम छोडेर यो फिल्ममा काम गर्छु भन्नुपर्छ भन्ने खालको आशय उनको छ दर्शकवृन्द। अब परिच्छेद सेनको यो भनाइले पक्कै पनि पल शाहलाई इङ्गित गरेको हुनुपर्छ। तर एउटा कुरा यति भन्छु कि आफ्नो क्यारेक्टरको लागि समय दिएर मेहनत गरेर आफ्नो बडी जिउडाल सबैलाई परिवर्तन गरेर समर्पित रूपमा काम गर्ने नेपाली कलाकार छन् त एक दुईजना छन्, अरू सबै पैसाको पछि दौडेको देख्छु म चाहिँ। दर्शकवृन्द, अब अर्को खबर, यो खबर तपाईँलाई म नायक अनमोल केसीको घरको फिल्मको बारेमा जानकारी दिँदैछु। नायक अनमोल केसीले एउटा घरको फिल्ममा काम गर्दैछन्। चलचित्र क्याप्टेन पछि उनले आफ्नै घरको फिल्ममा काम गर्न लागेका हुन्, जसको छायाङ्कन जेठबाट सुरु हुनुपर्ने हो, तर अहिलेसम्म भएको छैन। बुझिएअनुसार केही हप्तामा यो सिनेमाको छायाङ्कन सुरु हुनेछ। सिनेमाको स्क्रिप्ट लगभग लक भएको छ र तपाईँलाई आज म यो सिनेमाको नाम सार्वजनिक गर्दैछु। तपाईँलाई जानकारी गरौँ, अनमोल केसीले काम गर्न लागेको सिनेमाको नाम बाटुलो जुन राखिएको छ। मलाई पनि अचम्म लागिरहेको छ बाटुलो जुन भन्ने नाम भुवन केसीले कसरी राखे भनेर। बुझेअनुसार सिनेमाको एउटा गीत तयार पारिएको छ र त्यो गीतमा बाटुलो जुन भन्ने शब्द युज गरिएको छ। त्यही आधारमा यो सिनेमाको नाम बाटुलो जुन राखिएको हो। सिनेमाको लागि नायिका अहिलेसम्म फाइनल गरिएको छैन, नायिका को हुने भन्ने पक्का गरिएको छैन। तर अनमोल केसीले घरको एउटा लभ स्टोरी मिठो सिम्पल खालको फिल्ममा काम गर्दैछन् भन्ने मैले बुझेको छु। र बाटुलो जुन भन्ने सिनेमाको छायाङ्कन केही समयमा सुरु हुनेछ। कलाकार फाइनल पक्कै पनि होलान्। भुवन केसी कथामा लागिरहेका छन्। यसको निर्माण टिमले कथा राम्रो बनाएको बताएको छ र यसपटक अनमोल केसीको यो सिनेमा महँगो बजेटमा बन्ने छैन, किनकि अनमोल केसी घरको फिल्म भएकोले पारिश्रमिक पनि उनले सायद नलेलान्। भुवन केसीको पारिश्रमिक पनि लिन नपरेपछि, दिन नपरेपछि पक्कै पनि सिनेमा ठिकठाकको बजेटमा बन्नेछ र भोलि यो सिनेमा चलेर राम्रो रिभ्यू पायो भने सिनेमाले राम्रै पैसा कमाउन सक्छ। र अनमोल केसीले एउटा फिल्ममा काम गर्दछन् बाटुलो जुन भन्ने। अब भुवन केसीलाई मेरो सुझाव के छ भने बाटुलो जुन फाइनल हो भने एकपटक नाममा भने सोच्नु होला, किनकि यो नाम जुन छ यो नामले फिल्मी भाइब्स भने दिएको छैन। मेरो आग्रह यति मात्रै हो, अरू कुरा तपाईँले जान्नुहुन्छ। चलचित्र बाटुलो जुनमा अनमोल केसीले काम गर्दैछन्। दर्शकवृन्द, आजबाट चलचित्र महाभोज रिलिजमा आएको छ। महाभोज चलचित्र जसलाई दिनेश राउतले निर्देशन गरेका हुन्, हिमाल कडोरिया यो फिल्मका निर्माता हुन्। र महाभोज भन्ने चलचित्रको काठमाडौँ लगायत देश बाहिरका दुईवटा सहरमा प्रिमियर गरियो र दर्शकहरूले राम्रो प्रतिक्रिया दिनुभयो। आज ललितपुरको लाभी मलमा फिल्म हेर्न पुगेका दर्शकले के भने र कलाकारहरूको प्रतिक्रिया के छ फिल्म चलेपछि, सबभन्दा पहिले तपाईँलाई म यो देखाउँदैछु।
एक हो, एक हो, एकदम हो।
तपाईँ हुनुहुन्छ के भन्न चाहनुहुन्छ?
नेताहरूलाई बिचरा भन्ने है।
अब कारबाही गर्ने। हजुर,
त्यही हो, चलचित्र एकदम राम्रो छ। अब भ्रष्टाचार गर्नेलाई त्यही हो।
कि चाहिँ पीडितको पैसा छिटोभन्दा छिटो दिलाउनै पर्यो। कति हामी अहिले 29 महिनामा आन्दोलनमा छौँ। कसरी तपाईँहरूले हाम्रो पैसा दिनुहुन्छ दिनुहोस्, होइन भने सरकार के गर्नुपर्छ भने अब हामी जस्तो सानो घरेलु महिलाहरू रोडमा आएर सत्तामा आएर के गर्नुपर्ने हुन्छ, हामी गर्ने वाला नै छौँ। यो चलचित्रले चाहिँ केही गर्नुपर्छ भनेर पीडितहरूलाई चाहिँ बढावा दिएको छ र बुझ्नुपर्छ सरकारी निकायले, सरकारहरूले जसले तिमीहरू चोरहरूले जसले पैसा चलाछौ सहकारी पीडितको खुरुक्क देऊ, सकियो कुरा। हामीले चाहने पैसा मात्र हो, हामीले डिपोजिट गरेको पैसा मात्र हो, अरू हामीले के त्यो अब के गर्नुपर्छ त, अब गर्नै पर्यो नि।
दिएनौ भने तपाईँ के गर्नुहुन्छ भन्नुहोस्, के गर्नुहुन्छ ठ्याक्कै?
सहकारी पीडितहरूलाई उग्र बनाइरहेछौ, म जस्तो साधारण घरेलु मान्छेलाई उग्र बनाइरहेछौ। मैले मेरो बच्चाहरूको लागि डिपोजिट गरेको पैसा पाउनलाई, मेरो बच्चाहरूको लागि राखेको पैसा पाउनलाई मैले के केसम्म गर्न सक्छु होला त्यो मलाई थाहा छ। उग्र नबनाऊ, खुरुक्क हाम्रो पैसा चाहिँ फिर्ता गराइदियो, त्यति हो।
जसरी फिल्ममा नेता लखेटेको छ नि त्यसरी तपाईँ लखेट्नु चाहिँ लखेट्नुहुन्न?
सिस्टम त हट्नै पर्छ। हेर्नु, यो सहकारी पीडितहरूको लागि मात्र होइन, हरेक कुराहरूको लागि चाहिँ सिस्टम हट्नु नै पर्छ। हट्छ पनि चोरहरू जा भाग।
सबै नेताहरू उस्तै नै हुनुहुन्छ, किनकि औँलामा गनिने नेताहरू कमै मात्रामा हुनुहुन्छ र उच्च ओहदामा पुगेका जो पटक पटक मन्त्रीहरू हुनुभयो, जो बार बार प्रधानमन्त्री हुनुभयो, यो कुराहरूले गर्दाखेरि पक्कै पनि उहाँहरूले गरेको कुराहरू उस छैन। यो चाहिँ एउटा सरकारको मात्र मेसेज भयो भने अरू कुराहरूमा पनि, अरू कुराहरूमा सबै कुराहरूमा हस्तक्षेप छ। पुलिस प्रशासन लिएर अथवा कानुनलाई चाहिँ आफ्नो हातमा लिएर मुठीमा लिएर गरेका प्रवृत्तिहरू हामीले कैयौँ पटक मिडियामा देखेका छौँ। कैयौँ एउटा बलात्कारीहरू, अपराधीहरू अथवा ज्यान मार्ने कसुरका अपराधीहरू छुटेको कैयौँ उदाहरणहरू छन्।
ती घुसिया नेताहरूलाई तपाईँको यो औँलाले भोट हालेको छ कि छैन यो भनिदिनुहोस् पहिला।
पक्कै पनि एउटा नेपाल लोकतान्त्रिक मुलुक हो। लोकतान्त्रिक मुलुकमा पुगिसकेपछि हामीले भोट हाल्नुपर्छ। नेपालमा नो भोटको व्यवस्था पनि छैन र हामीले एउटा लोकतान्त्रिक पद्धतिमा पुगेको मुलुकमा एउटा निर्वाचनको प्रक्रियामा हामी समावेश हुनैपर्छ।
भयो।
होइन, त्यस्तो त हामीले हाम्रो फिल्मबाट त्यसरी त भनेको छैन होइन, किनभने कथा निर्माण गर्दाखेरि त्यहाँ द्वन्द्व सिर्जना गर्नै पर्ने हुन्छ होइन। कथामा द्वन्द्व भएन भने त्यो चाहिँ फ्ल्याट खालको हुन्छ, हेर्न रोमाञ्चक पनि हुँदैन। त्यसकारण कथा भन्दाखेरि त्यहाँ विभिन्न खालका नेगेटिभ पात्रहरू पनि हुन्छन्, सकारात्मक पात्रहरू पनि हुन्छन्। त्यसकारण तिनीहरूलाई ब्यालेन्स गरेर लैजाने क्रममा अनि अब मान्छेलाई चाहिँ आफू अन्यायमा परिरहेछ अनि चाहिँ त्यो आफ्नो भडास त मान्छेले स्वाभाविक रूपमा पोखिहाल्छ पक्कै पनि।
ओके, तपाईँ पनि एउटा नागरिक नै हो नि त देशको। सम्पूर्ण दर्शकले नेता चोर हो भनेर हिँडिरहँदा तपाईँ पनि नागरिक भएको नाताले तपाईँलाई चाहिँ कस्तो लागिरहेको नेताहरूलाई? एज अ दर्शक नै भएर हेरौँ न।
अहिले त्यो पर्सपेक्टिभले त सोचेकै छैन होइन। अब त्यसरी त्यही दाइले भने जस्तो अब जसरी उहाँहरूको त्यो भडास चाहिँ अन्याय भएर नै आएको हो होइन। कतिसम्म कति धेरै सहेर कति धेरै पीडाहरू भोगेर नै त्यो आएको हो र त्यो एकदमै पर्सनलाइज नै हो जस्तो लाग्छ मलाई।
पक्कै पनि महाभोजले दर्शकहरूको राम्रो प्रतिक्रिया पाएको छ, तर सिनेमाको अकुपेन्सी ज्यादै न्यून छ, निकै कमजोर ओपनिङ गरेको छ आज यो सिनेमाले। अब वर्ड अफ माउथ बलियो भयो भने भोलिबाट यो सिनेमाको व्यापार बढ्न सक्छ, किनकि यो सिनेमा चल्नुपर्छ। सहकारी पीडितको कथामा बनेको यो सिनेमा जहाँ आर्यन सिग्देल, खगेन्द्र लामिछाने, दयाहाङ राई, अञ्जना बराइली, मल्लिका महत, गौमाया गुरुङ, वसुन्धरा भूषाल, मोहन निरव लगायत कलाकारको अभिनय छ र चलचित्रको कथावस्तुलाई लिएर चर्चा पनि भइरहेको छ। तर आज पनि भन्छु, सिनेमाको ओपनिङ कमजोर हुनुमा यो सिनेमा जेठको 15 गतेबाट सार्नु सबभन्दा ठुलो गल्ती थियो, किनकि दर्शकलाई जेठ 15 गते कण्ठ भएको थियो। अब जेठको 30 गते बनाउनको लागि त्यो कण्ठ पार्नको लागि समय लाग्छ र सिनेमाको टिजर, ट्रेलर र गीत सङ्गीतले बजारमा त्यो लेभलको हाइप नपाउनु पनि सिनेमाको न्यून अकुपेन्सीको एउटा कारण हो। तर आशा गरौँ दर्शकको यो सामाजिक कथावस्तु हेर्ने जुन बानी परेको छ त्यसले गर्दा भोलिबाट सिनेमाले राम्रो व्यापार गर्न सक्छ। दर्शकवृन्द, कमेडी नाइट्स विथ च्याम्पियनमा मङ्गलबार प्रसारण भएको सोको बारेमा तपाईँलाई मैले जानकारी गराइसकेको छु र यो सोमा विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओलीमाथि अत्याधिक मात्रामा व्यङ्ग्य भयो। रासोपाका 4 जना सांसद उपस्थित रहेको उक्त कार्यक्रममा प्रधानमन्त्रीमाथि व्यङ्ग्य ज्यादै भएको थियो र प्रधानमन्त्रीमाथि व्यङ्ग्य गरिएपछि यसका निर्देशक विशाल भण्डारी सिंहदरबार गइरहेको एउटा भिडियो सार्वजनिक भयो, तपाईँलाई मैले देखाइरहेको छु। र विशाल भण्डारी सिंहदरबार प्रवेश गरेको, त्यहाँ जाँदै गरेको भिडियो सार्वजनिक भएपछि धेरैले अड्कलबाजी लगाए कि प्रधानमन्त्री कार्यालयबाट विशाल भण्डारीलाई बोलाइएको छ, उनीसँग स्पष्टीकरण सोधिएको छ भन्ने खालका खबरहरू सार्वजनिक भए।
तर वास्तविकता त्यस्तो थिएन। विशाल भण्डारी विशेष गरी आफ्नो व्यक्तिगत कामको लागि एकजना व्यक्ति भेट्नको लागि सिंहदरबार गएका थिए। उनले सामाजिक सञ्जालबाट यो कुरा स्पष्ट पारेका पनि छन्। एकातिर बाघ कराउनु, एकातिर बाख्रा हराउनु एकैपटक भए जस्तो देखिएको छ। र विशाल भण्डारीले गफगाफलाई गसिप नबनाउनको लागि र त्यसले भोलि ठुलो असर पार्न सक्छ भनेर पनि बताएका छन्। र जुन खालको चर्चा परिचर्चा उनलाई स्पष्टीकरण सोधियो, प्रधानमन्त्री कार्यालयले बोलायो भन्ने कुरा छ, त्यो कुरा चाहिँ गलत भएको विशाल भण्डारीको भनाइ छ। अब विशाल भण्डारीले स्पष्टीकरण दिइसकेपछि यसको बारेमा धेरै बहस गर्न आवश्यक रहेन। तर विशाल भण्डारी सिंहदरबार गएपछि उनलाई स्पष्टीकरण सोधिएको प्रधानमन्त्री कार्यालयबाट भन्ने चर्चा भने खुबै भएको छ। र विशाल भण्डारी र उनको टिमले विशेष गरी आफ्नो सोमा पुराना दलहरू पनि आएको खण्डमा उनीहरूलाई पनि स्थान दिने, तर उनीहरू आउनको लागि तयार हुनु पर्यो भनेर सामाजिक सञ्जालमा स्ट्याटस लेखेका थिए। दर्शक, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरो क्यामेरा पर्सन सरोज मोक्तान र मेरो एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। भोलि फेरि हामी नयाँ विषयवस्तुको साथमा चियो चर्चामा उपस्थित हुनेछौँ। नमस्कार, शुभरात्रि।